प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कर्णालीका मुख्यमन्त्री कँडेललाई दोस्रो पटक विश्वासको मत, सुदूरपश्चिम प्रदेशमा 10 सदस्यीय मन्त्रिपरिषद गठन। वितरण प्रभावकारी नहुँदा नुवाकोटमा लाखौं मूल्यको औषधि खेर, सुरक्षित बिसर्जनमा समेत समस्या। 44 वर्षको प्रयासमा पनि बर्दियामा गोही प्रजनन कार्यक्रमले अपेक्षित उपलब्धि हासिल गरेन, संरक्षणमा चुनौती। र राप्तीमा तटबन्धको माग गर्दै बाँकेमा सत्तापक्षकै सांसद प्रदर्शनमा, पीडित भन्छन् प्रचारबाजी होइन, काम गर। सुरुमा प्रदेश संक्षेप। विद्युत आपूर्ति नियमित नभएको भन्दै बाराको पाँचरौता नगरपालिकाका प्रमुखको नेतृत्वमा विद्युत प्राधिकरण सिमरनगढ वितरण केन्द्र स्थानीयले धरना दिएका छन्। अघोषित लोडसेडिङ भएको भन्दै पचरौता नगरपालिकाका प्रमुख उपप्रमुख सहित सोमबार स्थानीयले धरना दिएका हुन्। प्राधिकरणले आपूर्ति नियमित गर्ने बाचा गरे पनि सहमति कार्यान्वयन नभएपछि धरनामा उत्रिएको नगर प्रमुख जलन्धर सिंह जयसवालले बताउनुभयो। छिनछिनमा बिजुली आउने जाने भएपछि किसानलाई समेत निकै समस्या छ। धनकुटाको महालक्ष्मी नगरपालिका 1 घुमाउने गाउँका किसानले पशु चौपायालाई तातो पानी खुवाउन सौर्य हिटर जडान गरेका छन्। व्यावसायिक गाई पालन गरेका यो गाउँका झन्डै 200 किसानले तातो पानीका लागि घरगोठमै सौर्य हिटर जडान गरेको वडाध्यक्ष टेकबहादुर गुरुङले बताउनुभयो। चिसो हावापानी रहेको यो क्षेत्रमा दाउराबाट पानी तताउँदा र खोले कुँडो पकाउँदा जङ्गल मासिएको र स्वास्थ्यमा समेत असर परेकाले सबै पशुपालक किसानको घरमा सौर्य हिटर जडान गरिएको उहाँले बताउनुभयो। सौर्य हिटर जडानको लागि वडा कार्यालयले 50% अनुदान दिएर किसानलाई सहयोग गरेको छ। सल्यानमा गत आर्थिक वर्षमा 46 किलोमिटर सडक कालोपत्रे गरिएको छ। सडक डिभिजन कार्यालय दाङले 31.5 किलोमिटर र पूर्वाधार विकास कार्यालय सल्यानको अनुदानमा 15 किलोमिटर सडक कालोपत्रे भएको हो। राप्ती राजमार्ग लगायत जिल्लाका विभिन्न सहायक तथा ग्रामीण सडक कालोपत्रे भएपछि विगतमा बर्खामा हिलाम्मे र हिउँदमा धुलाम्मे हुने सडकमा यात्रा गर्नुपर्ने बाध्यता भएकोमा अब यो बाध्यता हटेको छ। सिन्धुपाल्चोकको चौतारामा मिनी रङ्गशाला निर्माणको काम धमाधम भइरहेको छ। आगामी हिउँदमा हुने खेलकुद प्रतियोगिता लक्षित गरेर रङ्गशाला निर्माणको कामलाई तीव्रता दिइएको हो। अहिले प्याराफिट बनाउने लगायतका काम भइरहेका छन्। बागमती प्रदेश सरकारले सार्वजनिक निर्माण कार्यान्वयन निकाय काभ्रे मार्फत 41 करोड 62 लाख लागतमा रङ्गशाला निर्माण भइरहेको हो। महोत्तरीको जलेश्वरनाथ महादेव मन्दिरमा साउने सोमबार पारेर दर्शनार्थीको घुइँचो लागेको छ। साउने सोमबारको अवसरमा जलेश्वरनाथ महादेवसँगै महोत्तरीका सबै शिवालयमा भक्तजनको भिड लागेको हो। शिवजीको दर्शन गर्न मध्य प्रदेशका विभिन्न जिल्लाबाट भक्तजन जाने गरेका छन्। त्यहाँको शिवलिङ्ग 12 महिना जलाशयमा रहने हुँदा जलेश्वरनाथ नाम रहन गएको भनाइरहेको छ। हामीसँग बाँकी नै छन् पाँचथरको जेवाले डाँडा पर्यटकीय गन्तव्य बन्दै प्राकृतिक स्वरूप नबिगारी बनाइएका संरचनाको प्रशंसा। र 44 वर्षको प्रयासमा पनि बर्दियामा गोही प्रजनन कार्यक्रमले अपेक्षित उपलब्धि हासिल गरेन, संरक्षणमा चुनौती।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले 3 महिनामा प्रदेशसभाबाट दोस्रो पटक विश्वासको मत लिनुभएको छ। यसअघि उहाँले एमाले माओवादी गठबन्धनका बेला वैशाख 13 गते पहिलो पटक विश्वासको मत लिनुभएको थियो।
एमाले कांग्रेसको नयाँ सत्ता समीकरण अनुसार मुख्यमन्त्री कँडेलले सोमबार फेरि प्रदेशसभा बैठकबाट विश्वासको मत लिनुभएको हो। मुख्यमन्त्री कँडेलले प्रदेशसभामा मागेको विश्वासको मतको प्रस्तावको पक्षमा 23 जनाको समर्थन रह्यो। त्यस्तै प्रस्तावको विपक्षमा 14 सांसदले मत दिएका छन्। सोमबारको बैठकमा 37 जना सहभागी भएका थिए।
माननीय सदस्यहरू, कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री माननीय बाबुलाल कँडेलले सभा समक्ष विश्वासको मतका लागि राख्नुभएको प्रस्तावको पक्षमा 23 मत परिपूर्ण बहुमतसहित प्रदेश सभामा तत्काल पारित रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकाले मुख्यमन्त्री माननीय बाबुलाल कँडेलले प्रदेश सभा समक्ष विश्वासको मतका लागि प्रस्तावको धारा उपधारा 2 बमोजिम राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
एकजना मात्र सदस्य रहेको राप्रपा बैठकमा अनुपस्थित रह्यो। 40 सदस्यीय कर्णाली प्रदेशसभामा नेपाली कांग्रेसका 14, माओवादी केन्द्रका 13, एमालेका 10, राप्रपा र एकीकृत समाजवादीका एक एकजना सांसद रहेका छन्। विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता भएपछि कर्णाली प्रदेशसभामा कांग्रेस संसदीय दलका नेता जीवनबहादुर शाही निलम्बनमा परेका छन्। केन्द्रको सत्ता समीकरण फेरबदल भएपछि माओवादीले साउन 7 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। सत्ता साझेदार दलले समर्थन फिर्ता लिएपछि 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुरूप मुख्यमन्त्री कँडेलले दोस्रो पटक विश्वासको मत लिनुभएको हो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले सोमबार पद तथा गोपनीयताको शपथ लिनुभएको छ। मुख्यमन्त्री शाहसँगै 6 मन्त्री र 3 राज्यमन्त्रीले पनि शपथ लिएका छन्। सोमबार धनगढीमा मुख्यमन्त्री शाह र 6 जना मन्त्रीलाई प्रदेश प्रमुख नजिर मियाले शपथ ग्रहण गराउनु भएको हो। त्यस लगत्तै 3 जना राज्यमन्त्रीलाई मुख्यमन्त्री शाहले शपथ खुवाउनुभयो। नेपाली काङ्ग्रेसबाट मुख्यमन्त्री शाहसँगै आर्थिक मामिला मन्त्रीमा कञ्चनपुरका बहादुर सिंह थापा, सामाजिक विकास मन्त्रीमा अछामका मेघराज खड्का, आर्थिक मामिला राज्य मन्त्रीमा कैलालीका प्रकाश बम र सामाजिक विकास राज्य मन्त्रीमा डडेलधुराकी सरस्वती खड्काले शपथ लिनुभएको छ। यस्तै एमालेबाट भौतिक पूर्वाधार विकास मन्त्रीमा बैतडीका सुरेन्द्र पाल, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीमा कञ्चनपुरका वीरबहादुर थापा, आन्तरिक मामिला तथा कानुन मन्त्रीमा कञ्चनपुरका हिरा सार्कीले शपथ लिनुभएको छ। भौतिक पूर्वाधार विकास राज्यमन्त्री डोटीकी निर्मला साउद बन्नुभएको छ। यस्तै नागरिक उन्मुक्ति पार्टीका नेता लक्ष्मण किशोर चौधरी उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री बन्नुभएको छ। एमालेका पाल, थापा र सार्की यसअघि 24 दिन मन्त्री बन्नुभएको थियो। गत जेठ 28 गते मन्त्री भएका उहाँहरूले असार 20 गते एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि राजीनामा दिनुभएको थियो। खरिद प्रक्रियामा देखिएको बेथिति र औषधि वितरण प्रभावकारी नहुँदा नुवाकोटमा लाखौं मूल्यका औषधि खेर जानुका साथै विसर्जनमा समस्या भएको छ। बागमती प्रदेश सरकारले विभिन्न आर्थिक वर्षमा खरिद गरी पठाएका औषधि समयमै वितरण नहुँदा र खरिद प्रक्रियामा मौलाउँदो बेथितिका कारण लाखौं मूल्यका औषधिको म्याद गुज्रिएर खेर गएको हो। म्याद गुज्रिएका औषधिको विसर्जनमा समेत समस्या भएको छ।
यो आजको मात्रै समस्या चाहिँ होइन सर, धेरै अगाडिदेखि नै यो औषधिहरू चाहिँ आइराखेको अनि हाम्रो चाहिँ केही बजेटहरू अभावले गर्दाखेरि यो औषधिको व्यवस्थापन गर्न नसकिएको, दशकौँदेखिको औषधि थोप्रिँदै थोप्रिँदै वार्षिक रूपमा चाहिँ भएको, त्यसले गर्दाखेरि चाहिँ यो औषधिहरूले सेभ गरेको छ।
बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय मातहतको स्वास्थ्य निर्देशनालयले जिल्लाका स्थानीय तहहरूलाई निशुल्क वितरणको लागि एकमुष्ट खरिद गरी पठाएको लाखौं मूल्यको औषधि खेर गएको हो। जिल्ला जनस्वास्थ्य कार्यालय नुवाकोटका अनुसार खेर गएका औषधिहरूमा 3,20,000 ट्याब्लेट, 62,000 क्याप्सुल, 1236 सिरपका बोतल र 16,400 सिरिन्ज र मलहम छन्। रकम अभावले खेर गएका औषधि तथा सिरिन्जहरू डिस्पोज तथा विसर्जनका लागि समेत समस्या भएको कार्यालयले जनाएको छ। गोही संरक्षणको प्रयासमा बर्दिया राष्ट्रिय निकुञ्जमा प्रजनन केन्द्र स्थापना भएको 44 वर्ष पुग्यो। यहाँ घडियाल र मगर गरी दुई प्रजातिका गोही छन्। सङ्कटापन्न अवस्थामा पुगेको गोहीलाई वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार संरक्षित वन्यजन्तुको सूची राखेर सरकारले संरक्षणको प्रयासलाई जारी राखेको छ।
कुनै समय पूर्व राप्ती, नारायणी, पश्चिम राप्ती, बबई, कर्णाली जस्ता नदीहरूमा प्राकृतिक वासस्थानमा गोही बाक्लै पाइन्थ्यो। तर वासस्थान विनाश र बढ्दो मानवीय अतिक्रमणले यो प्राणी लोप हुने अवस्थामा पुग्यो। त्यसैले सरकारले संरक्षणको प्रयासमा 44 वर्ष अघि चितवन र बर्दियामा गोही प्रजनन केन्द्र स्थापना गर्यो। निकुञ्ज प्रशासनले प्रजनन केन्द्रमा हुर्काइएका गोहीको पालनपोषण गर्ने र प्राकृतिक वातावरणमा बाँच्न सक्ने भए पनि तिनलाई बबई र कर्णाली नदीमा छोड्ने गरेको छ।
हाल यस केन्द्रमा प्रजनन उमेरका मगर र घडियाल प्रजातिका भाले 4 र 10वटा पोथी छन्। अरू 144वटा गोही हुर्किरहेका छन्। वार्षिक 14 लाख रुपैयाँभन्दा बढी गोहीको आहारा र पालन पोषणमा खर्च हुने गरेको छ।
एउटा गोहीले यति माछा लाग्छ भन्ने होइन, हप्तामा हामीले दुईचोटि 70 केजी जति हप्तामा आउँछ।
गोही प्रजननका साथै पर्यटन प्रवर्धनको अवधारणामा प्रजनन केन्द्र स्थापना भएको। यहाँ दैनिक औसत 100 जना पर्यटक अवलोकनको लागि पुग्ने गरेका छन्। प्रजनन केन्द्रमा गोहीको अन्डा उत्पादन गरी बच्चा कोर्ने गरिन्छ, तर यो वन्यजन्तुलाई हुर्काउन भने निकै चुनौती छ। वर्षमा एउटा गोहीले 30 देखि 40वटा अन्डा पार्छ, त्यसमा पनि 8-10वटा खेर जान्छन्। जेठदेखि असारसम्म अन्डाबाट बच्चा निकाल्ने गरिन्छ।
माघ फागुनतिर यिनीहरूको मिटिङ हुन्छ अनि चैतको 15देखि चैतको लास्टसम्म अन्डा बनाउँछ। अनि त्यसपछि अब मौसम हेरेर कुनै वर्ष 80 दिन पनि जान्छ, कुनै वर्ष 65-60 दिनमा पनि बच्चा निकाल्छन् कोरोलेर। अनि त्यो बच्चा निकालिसकेपछि 5-7 दिन 8-10 दिन त्यही माउसँग हुन्छ अनि हामीले त्यहाँबाट छुट्याएर अलग्गै राख्छौँ।
अहिले वाइल्डमा पनि मेल घरियालको चाहिँ पपुलेसन एकदमै कम छ, त्यसैलाई चाहिँ पूर्ति पनि गर्न सकिन्छ कि भन्ने हिसाबले पनि यो एउटा अब्जेक्टिभ हो घरियाल ब्रिडिङ सेन्टरको।
चोरी शिकार, प्राकृतिक स्रोतको अत्याधिक दोहन, विषादीको प्रयोगले गोहीको प्राकृतिक वासस्थान विनाश हुँदै गएपछि गोही विश्वमै लोपोन्मुख अवस्थामा पुगेको छ। प्रजनन केन्द्रमा हुर्काएर हालसम्म कर्णाली बबैमा 73वटा गोही छोडिएको छ। तीमध्ये 16वटा वयस्क हालसम्म बाँचेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया राष्ट्रिय निकुञ्ज, ठाकुरद्वारा, बर्दिया।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। बाँकेको राप्ती सोनारी नरैनापुर र डुडुवा गाउँपालिकामा पर्ने एक दर्जन बस्ती डुबान र कटानको उच्च जोखिममा पर्दा समेत तटबन्ध निर्माणमा सरकारले कुनै चासो नदिएको भन्दै प्रतिनिधि सभाका सांसदले सदन छाडेर नदी तटमै पुगेर सरकारको ध्यानाकर्षण गराएका छन्। एमाले सांसद सूर्य ढकाल समर्थक र कार्यकर्ता सहित सोमबार दिउँसो खल्ला झगडिया पुग्नुभयो। राप्तीको कटानले 60,000 नागरिकको जीवन खतरामा पारेको बारे संसदमा बोल्दा बेवास्ता गरेको भन्दै उहाँले आफ्नै सरकार र राज्य संयन्त्र विरुद्ध सडकमा उत्राउनु परेको बताउनुभयो। तर जोखिम क्षेत्रका बासिन्दाले यसलाई राजनीति मात्रै भएको प्रतिक्रिया दिएका छन्।
सरकार आफ्नै, प्रधानमन्त्री पनि आफ्नै, अर्थमन्त्री पनि आफ्नै र आफै समस्याको समाधानका लागि आवाज उठाउने थलो सङ्घीय संसदमा उपस्थित बाँकेका क्षेत्र नम्बर 1 का सूर्य ढकाल यहाँ कटान समस्याका लागि धरना अभियानमा उत्रिनु भएको छ। उहाँको यो कार्य आफ्नो लोकप्रियताका लागि हो या यो साँच्चै नै समाधानका लागि?
उनके पद का धिक्कार है जो ये हम लोग डूब के मर जाएं। इन लोगों के समस्या में हम लोग वोट दे के बनावा जाता है कि हमरे पर कोई संकट पड़ी तो बचे ही हैं। यहाँ तो अपने इतने बड़े पद लेके बैठे हैं, हम लोग बूढ़ जाए मर जाए तो इनके पद के कौन महत्व रहेगा, इनके चेहरा के कौन महत्व रहेगा, कुछ नहीं रहेगा।
अमानतुल्ला हुनुहुन्छ, उहाँ पिप्रवाका बासिन्दा हुनुहुन्छ। उहाँले धेरै पटक यसका लागि हार गुहार गर्नुभएको छ, तर सुनवाई अहिलेसम्म नभएको उहाँको गुनासो छ। यहाँका स्थानीय बासिन्दाको गुनासो प्रदेश र सङ्घीय सरकारसम्म किन पुग्दैन त?
देखामा आवत हैं, जाए हुआ बोलें, अब न सुने न सुने के गवर्नमेंट के काम है। कहा भरे का आपो के जोर है, संसदों साहब के कहे भरे जोर है, लेकिन काम करे वाला गवर्नमेंट है, संसद के कोई वो नहीं है। संसद बस चिल्लाए वाला है, जो मंत्री बनते हैं, वो प्रधानमंत्री बनते हैं, ये सब जान नहीं सुनत हैं।
राप्ती नदीले कटान सुरु गरेर गाउँ नै जोखिममा परेपछि यहाँका प्रभावित स्थानीय बासिन्दाहरूले 3-4 वर्षदेखि लगातार सरकारसँग यो समस्याको समाधानका लागि आग्रह गर्दै आएका थिए, तर सरकारले सुनेको नसुने गर्यो।
सदनमा पनि यसबारेमा खासै चासो देखाइएन, तर सर्वत्र यसको तीव्र विरोध र आलोचना हुन थालेपछि सङ्घीय सांसद ढकाल यहाँ आइपुग्नु भएको हो।
मैले यो विषय सदनमा पनि समय लिएर बोलेको छु, सदनमा पनि यसलाई मैले रेकर्ड गराएको छु र सिँचाइ तथा ऊर्जा मन्त्रालयमा मन्त्रीसँग पनि मैले कुरा गरेको छु, सिँचाइ सचिवसँग पनि मैले कुरा गरेको छु, विपद व्यवस्थापन विभागमा पनि मैले कुरा गरेको छु, जिल्ला प्रशासन कार्यालयबाट पनि यस विषयमा पत्रचार भइसकेको छ, गाउँपालिकाबाट पनि पत्रचार भइसकेको छ, वडा कार्यालयले पनि पत्रचार गरिसकेको छ।
तर परिणाम केही देखिएन, गाउँ जोखिममा परि नै सक्यो र आजको यो धरना कार्यले के यी गाउँहरूलाई बचाउला त?
अब हमें लोगन भैया विश्वास नहीं है, कई मर्तबा आ चुके।
स्थानीय बासिन्दा यो धरना कार्यबाट समस्याको समाधान हुनेमा त्यति आशावादी भने देखिँदैनन्, किनकि यो राजनीतिक लोकप्रियताका लागि गरिएको एउटा नाटकीय अभ्यासका रूपमा उहाँहरूले लिनुभएको छ।
आफै सरकारमा बस्ने आफै धरना बस्ने यो त भएन नि, लगभग लगभग यो सुहाएन, यो पहिल्यै हेर्नु पर्थ्यो उनलाई।
व्यवस्था सङ्घीय गणतन्त्र छ, हामी जनताबाट निर्वाचित भएका जनप्रतिनिधि छौँ, तर हाम्रो सिस्टम भनेको हिजो पञ्चायती व्यवस्थाकै सिस्टमको कारणले गर्दाखेरि दबाब नदिएसम्म, धरना नबसेसम्म र राज्यको यो प्राथमिकताको मुद्दा हो भन्ने नपारेसम्म बजेट नछुट्टिने भएको कारणले
यो पिपरहवा जोड्ने सडक पिपरहवा भन्दा पूर्व कुणोवा पर्छ, जुन धवल शमशेर राणाको क्षेत्रमा पर्छ, त्यो क्षेत्र पनि डुबानमा छ।
भाई सरकार के हम लोगों बाल बच्चा हुई सो रक्षा करे वाला सरकार भी है, लेकिन यहाँ कोई पुरसा हाल नहीं।
नदी खाली रहा थी तब कोई सुनवाई नहीं होते। नदी जब भर जाते, पानी पूरा भर जाते, तब नेता लोग आए के यहाँ भाषण देते हैं, तो उसे कोई मतलब तो है नहीं।
सांसदहरू निर्णायक भूमिका किन निर्वाह गर्न सक्दैनन्? किन उनीहरूको सदनमा आवाजको सुनवाई हुँदैन र कार्यान्वयन हुँदैन? कारण के हो? कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, राप्ती तटीय क्षेत्र, बाँके।
सङ्घ, प्रदेश वा स्थानीय सरकारले नै किन नहोस् पर्यटन प्रवर्धनका नाममा प्राकृतिक सम्पदाहरूको दोहन गरिरहेको छ भन्ने आलोचना हुँदै आइरहेको छ। तर पाँचथरको जिभाले स्थित होकमा डाँडामा रहेका ढुङ्गा र रुख बिरुवाको प्राकृतिक स्वरूप कति पनि नबिगारेर त्यहाँका स्थानीयले सुन्दर पर्यटकीय स्थल निर्माण गरेका छन्। चट्टानी पहाडको चुचुरामाथि आकर्षक बाटिका बनाइएसँगै त्यहाँ पर्यटकको भिड लाग्न थालेको छ।
चट्टान नै चट्टान भएको पहाडको चुचुरो, यो फिदिम नगरपालिका 13 जेभाले होकमा डाँडा क्षेत्र हो।
यहाँ ठुल्ठुला ढुङ्गा काटेर विभिन्न धर्म दर्शनमा आधारित आस्थाका देवताहरूको प्रतिमा निर्माण गरिएको छ।
सुम्निमा र पारवानको विशाल ढुङ्गामा चाहिँ प्रतिमा खपेको छ। 12 12.5 बाई 17 फुटको यो साइज हो र माथि चाहिँ योभन्दा मासतिर चाहिँ शिवको मात्रै रहेको 7.5 फुटको बसेको प्रतिमा बनाएको छौँ। तपरतिर चट्टान बाटिका भन्ने ठाउँमा चाहिँ राष्ट्रिय झन्डा सँगसँगै बुद्धको प्रतिमा बनाएको छौँ र त्योभन्दा मासतिर फेरि 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको छुट्टै ठाउँमा बनाएको छौँ।
प्रकृतिको संरक्षण गर्दै एकदम वातावरण मैत्री तरिकाले यसरी चाहिँ विभिन्न आकृतिहरू खुँदेर चाहिँ पर्यटनको विकास गरेको चाहिँ यो एकदमै नौलो किसिमले यो ठाउँमा देखियो।
प्राकृतिक रूपमा रहेका ढुङ्गाहरूमै कुदेर त्यसलाई असर नपर्ने गरी बनाएका संरचनाहरू चाहिँ एकदमै राम्रो लाग्यो।
यही क्षेत्रमा महादेव गुप्तेश्वर थान छ। यहाँ गुफा, ओडा र ढुङ्गा छन्। ढुङ्गामा पुराना पुराना आकृति देख्न सकिन्छ। चट्टानी पहाडका भीमकाय ढुङ्गा काटेर प्रतिमा निर्माण गर्ने काम सामाजिक सञ्जाल मार्फत आह्वान गरी देश विदेशमा रहेका नेपालीबाट आर्थिक सहयोग जुटाएर निर्माण गरिएको हो।
पछिल्लो समय पर्यटकीय स्थल निर्माणका नाममा प्रकृति प्रदत्त उपहारहरूलाई मास्ने श्रृङ्खला बढेका छन्। कतिपय स्थानमा पहाडका टुप्पामा डोजर कुदाइएको छ भने वन सम्पदाहरू मासिएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम नगरपालिका 13, जेभाले, पाँचथर।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।